दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न व्यक्तित्व, उहाँहरूका योजना, कार्यक्रम, मूल्य मान्यता लगायतका विभिन्न आयामहरू हामी प्रस्तुत गर्दै आइरहेका छौँ र यसै सिलसिलामा हामीसँग शिक्षा क्षेत्रका एकजना होनहार व्यक्तित्व, उहाँले शिक्षा क्षेत्रलाई केही दशकदेखि योगदान पनि पुर्याउँदै आउनु भएको छ। उहाँ एउटा एकाडेमिक व्यक्तित्व डाक्टर प्रहलाद कार्की, कान्तिपुर सिटी कलेजका प्रेसिडेन्ट हुनुहुन्छ। उहाँसँग हामीले नेपालको उच्च शिक्षा नीति, अहिलेको समसामयिक राजनीति, अलिकति नयाँ सरकार, नयाँ आयाम र अहिले भर्खर मात्रै यही एक घन्टाभित्र आएको सरकारको निर्णय 3% समता कर फिर्ता लगायतका आयामहरूमा पनि उहाँसँग मैले जिज्ञासा राख्नेछु। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर।
नमस्ते, thank you.
सन्चै हुनुहुन्छ?
बिल्कुल बिल्कुल।
अनि हिजो आजमा केमा व्यस्त हुनुहुन्छ? हुन त यहाँ चाहिँ भर्खर मात्र देश विदेशबाट होइन अवतरण हुनुभएको चाहिँ पनि छ, त्यो पनि केही कुराहरू उताको केही कुराहरू भन्न मिल्छ भने पनि भनिदिनुहोस्।
यो अब घुम्ने फिर्ने भने त स्वाभाविकै हो। कतिपय कुराहरू घुम्दा फिर्दा नयाँ अनुभवका कुराहरू, नयाँ कुराहरू देखिँदो रहेछ होइन।
हजुर।
त्यसले इन्सपायर हुने, त्यस पछाडि आफ्नो सोसाइटीमा त्यसका जस्तो अब कहिलेकाहीँ पाइलोटिङ पनि गर्न मन लाग्दो रहेछ। यी सबै कुरा त स्वाभाविकै हुन्।
हुन त यहाँले त यो विषय त्यति रुचाउनु भएको थिएन यो कुरा उक्काउनलाई, तर यहाँको चाहिँ अब टाइम एन्ड अगेन अमेरिका जस्तो ठाउँ जाने आउने गरिरहँदाखेरि त्यसको चाहिँ एक लाइन निष्कर्ष सिकाइ के छ त्यो त चाहिँ आफूलाई लागेको कुरा भनिदिनु न।
हामीले जे गर्छौँ, के को लागि गर्छौँ भन्ने कुराहरू हामीसँग प्रष्ट छैन।
हजुर।
बाई the way, अँध्यारोमा ढुङ्गा हान्दाखेरि होइन ढुकुर मरेको भन्ने खालको एउटा छ होइन। त्यो एउटा भनाइ पनि वास्तवमा हामी कहाँ लागु हुन्छ जस्तो लाग्छ।
भनेको त्यति प्रेडिक्टेबल छैन यो सोसाइटी।
त्यसको छैन। एक्ज्याक्टली हामीले के गर्न खोजिराखेका छौँ भन्ने कुरा हामी आफू क्लियर छैनौँ, तर उनीहरू धेरै क्लियर छन् हरेक कुराहरूमा होइन।
पर्पस क्लियर छैन।
न्यायको कुरा के हो, अन्यायको कुरा के हो होइन, र हामीले के गर्नुपर्छ 20 वर्ष, 40 वर्ष, 100 वर्षसम्मको उनीहरूको चाहिँ गोलहरू छ, उनीहरूको पर्पोज छ।
हजुर।
हामी कहाँ त्यो कम छ। त्यसले गर्दाखेरि अहिलेको अब मध्यपूर्वमा जुन युद्ध भइरहेछ होइन, खासै त्यहाँको पिपुलहरूसँग कुरा गर्दाखेरि त्यसको इम्प्याक्ट उनीहरूले फिल गरेको महसुस हुँदैन, त्यति कन्सर्न छैन।
हजुर। त्यति कन्सर्न छैन, हामीलाई धेरै कन्सर्न छ जे कुरा नि।
किनभने धेरै मान्छेलाई, अमेरिकनहरूलाई पनि थाहा छ कि युद्ध किन भइरहेछ भन्ने कुराहरू, सायद उनीहरूलाई त्यो पर्पस थाहा छ।
भनेको हामीलाई बढी कन्सर्न हुन्छ, उनीहरूलाई कन्सर्न कम छ।
एक्ज्याक्टली, यस।
उताबाट आउँदाखेरि चाहिँ अब यहाँ अप्लाई गर्ने चिज चाहिँ केही हुन्न, उहाँको सिकाइ त धेरै छ नि, तर त्यहाँको सिकाइ यहाँ अप्लाई गर्ने कुरा चाहिँ के हुन्छ भन्न खोजेको मैले।
मैले यही कुरा भनेको, हामीले सिक्ने कुरा भने के त भन्दाखेरि चाहे त्यो हायर लेभलमा जाँदा, अब हामी त तल्लो लेभलमा काम गर्छौँ, एउटा युनिट हो हाम्रो होइन,
हजुर।
त्यो पनि सेल्फ इनिसिएटेड युनिट हो।
हजुर।
हामीले यदि उनीहरूको सिक्नुपर्ने पार्ट भने के त भन्दाखेरि
हजुर।
हामीले जे काम गर्छौँ त्यसको पर्पस के हो भन्ने कुराहरू क्लियर हुनुपर्छ। जस्तो फर इक्जाम्पल, मैले एउटा भर्खरै एउटा नेपाल गभर्मेन्टले यो वैदेशिक सङ्घ संस्था अर्थात् विश्वविद्यालयबाट नेपालमा एफिलिएसन लिएर कलेज चलाउने जुन एउटा प्रावधान छ, त्यो प्रावधानमा परिवर्तन गरेको मैले अलिकति देखेँ।
हजुर।
सायद पहिले पनि थिएन होला। त्यसको पर्पस क्लियर छैन। वाइ? त्यसले नेसनमा के कन्ट्रिब्युसन गर्छ भन्ने कुरा पनि त्यसमा क्लियर छैन। यदि त्यो चिजहरू क्लियर नहुँदाखेरि के हुन्छ भन्दाखेरि ओके यो आयो हिट एन्ड ट्रायल, अब त्यसले राम्रो गरेको छ कि नेसनमा, त्यसले नराम्रो गरेको छ कि भन्ने त्यसको एसेसमेन्ट काहीँ पनि हुँदैन।
भनेको स्क्रिप्ट छैन।
छैन, स्क्रिप्ट छैन। एसेसमेन्ट गर्ने हो भने
मैले यही सवाल चाहिँ यहाँलाई टेकेर सोध्न मन लाग्यो, नेपालको एजुकेसनको पर्पस चाहिँ के छ?
अब मैले खासै लेखेको देखेको छैन, होइन। हामीले शिक्षा दिनुपर्छ भनेछ, शिक्षा के को लागि भन्ने कुरा कहिलेकाहीँ म कन्फ्युज हुन्छु। कुन पार्टमा कन्फ्युज हुन्छु भने शिक्षा भनेको कुनै एउटा विद्यार्थीलाई लिउँ न हामीले, होइन, किन मासलाई लिनुपर्ने जरुरत छैन, एउटा हामीले सिम्पल विद्यार्थीलाई लिँदाखेरि त्यो विद्यार्थी को हो त भन्दाखेरि उसले शिक्षा लिन्छ। शिक्षा लिइसकेपछि उसले के गर्छ भन्दाखेरि उसले प्रडक्सन सुरु गर्छ, राइट? प्रडक्सन सुरु गर्छ। त्यो प्रडक्सन कहाँ हुन्छ? जिडिपी हो। नेपालको जिडिपी 45 बिलियनको भन्दाखेरि कसले त्यसको इनिसिएटर, त्यसको युनिट को हो त भन्दाखेरि एकजना व्यक्ति हो, एकजना व्यक्ति हो
हजुर।
जसलाई हामीले एजुकेट गरेर उसलाई इम्पावर गरेर उसलाई हामीले के त भन्दाखेरि नेसनको जिडिपी म्याक्सिमम बढाउने कुरामा उसलाई हामीले एबल बनाउने हो नि त। जुन कुरा हाम्रो संविधानले पनि के भन्छ भने शिक्षा, स्वास्थ्य नागरिकको अधिकारभित्रको कुरा हो, खानेपानी पनि अधिकारको कुरा हो, होइन? जुन त्यो अधिकारको भित्र र जुन नेसनको पिपुललाई मजबुत बनाएर जुन एउटा चाहिँ के अरे वर्कफोर्स तयार गर्नुपर्छ र त्यसले नेसनल जिडिपीमा कन्ट्रिब्युसन गर्छ, त्यसलाई सुरुमा ट्याक्स लगाएर हामीले न्याय गऱ्यौँ कि अन्याय गऱ्यौँ त? हो, नेसनको यदि पर्पस क्लियर थियो भने जस्टिस र इन्जस्टिसको कुरा पोलिसी ल्याउनुभन्दा अगाडि, ट्याक्स लाउनुभन्दा अगाडि भरचुर मात्रामा त्यसको चाहिँ आरएनडी हुनुपर्छ भन्ने थियो। त्यो आरएनडी भयो भएन थाहा छैन, मैले जस्ट एउटा फर इक्जाम्पल मात्रै भनेको हो।
अब
हाम्रो कहाँ इम्प्याक्ट गर्छ, हाम्रो पर्पसले कहाँ इम्प्याक्ट गर्छ भन्दाखेरि हरेक चिजमा त्यसको इम्प्याक्टहरू जान्छ, पोलिसीमा जान्छ, गाइडलाइन्समा जान्छ, हरेक चिजमा जान्छ। त्यस्तै मैले भर्खरै भन्न खोजेको विदेशी विश्वविद्यालयको केसमा भन्दाखेरि के हो भने विदेशी विश्वविद्यालयको केसमा गभर्मेन्टले पर्पसफुल यदि पोलिसी र गाइडलाइन्स नबनाउने हो भने कुनै पनि कलेजहरू हाइली जोखिममा हुन्छन्। हरेक इन्भेस्टरहरू, प्राइभेट सेक्टरको जति पनि कलेजहरू छन् ती कलेजहरू सबैको इन्भेस्टमेन्ट भनेको जोखिममा छ। त्यहाँबाट पनि हामीले हेर्न सक्छौँ। त्यो जोखिम भनेको हाम्रो सिम्पल एउटा चाहिँ इन्भेस्टमेन्ट गरेको चाहिँ के अरे त्यो डुब्यो भन्ने कुरा होइन, त्यो डुब्नु भनेको नेसनको हाम्रो क्यापिटल डुब्नु हो यो, होइन?
अब भर्खर हजुर
मैले सकेँ। त्यसैले पर्पस भनेको जबसम्म पर्पसमा क्लियर हुँदैन हरेक चिज त्यहाँ पर्पसबाट स्टार्ट हुन्छ क्या।
रिजल्ट पनि क्लियर।
हरेक चिजहरू चाहे त्यो नेसनल प्लानको कुरा होस्, चाहे त्यो हाम्रो इन्स्टिट्युसनमा मेरो इन्स्टिट्युसनको पर्पस के हो भन्ने कुरा क्लियर भएन भने मेरो प्लानिङै कहीँ पनि बन्दैन।
अहिले भर्खर
र हामीले सिक्नुपर्ने पार्ट भनेको त्यही नै हो, सबैभन्दा ठुलो कुरा।
हामीले भर्खर मात्र एक घन्टा पनि भएको छैन, अब यो समता कर, यो विद्यालय र अस्पतालमा लगाएको 3% कर चाहिँ फिर्ता भएको छ, खारेज भएको छ।
ओके
अब यो हिजो कर लागू गर्दादेखि खारेज गर्दासम्म यो सवाल आएपछि यहाँको टिप्पणी के हुन्छ?
ओके, सबभन्दा पहिलो कुरा त मैले अघि पनि भने, शिक्षा क्षेत्रमा आएका केही पोलिसिजहरू, विदेशी विश्वविद्यालयको कुरा चाहे त्यो होस्, चाहे अन्य कुराहरू पनि, यी जुन अहिले अब यो ट्याक्सको कुराहरू छ, त्यो कुराहरूले म के लाग्छ भने सफिसियन्ट रिसर्च भएको छैन, न्याय र अन्यायको बिचमा तुलना गर्न सकेको छैन, गभर्मेन्टको रेस्पोन्सिबिलिटी के हो भन्ने कुराहरू त्यसमा क्ल्यारिटी आएको छैन। अहिले गभर्मेन्टले के फिल गर्यो भने त्यो वास्तवमा हामीले लगाएको कर अन्याय रहेछ भन्ने खालको जुन एउटा त्यो एउटा महसुस गरेर जुन ब्याक गर्यो त्यो एकदमै हाइली एप्रिसिएटेड छ र गभर्मेन्टले वास्तवमा आफूले गरेका काम गर्नैपर्छ भन्ने भन्दा पनि त्यसलाई रिभ्यू गर्ने जुन एउटा चाहिँ मतलब हिम्मत गरेर जुन ब्याक गर्यो, it's really appreciable.
महसुस। अनि तर यसले केही चाहिँ सवालहरू पनि जन्माएको छ नि, यस्तो केही डिसिजन गर्नु फेरि फिर्ता लिनु त्यो त्यस्तो कुराहरू चाहिँ त अलिकति राम्रो नहोला नि, के हुन्छ?
कहिलेकाहीँ यस्तो कुराहरू हुन्छ, किनभने गभर्मेन्ट आएको थियो, गभर्मेन्ट आएपछि तत्कालै अब तपाईँको चाहिँ अब के अरे नयाँ मान्छेहरूले होइन एकदम फास्ट चाहिँ अब यो चाहिँ के अरे बजेटमा काम गर्नुपर्ने थियो। बजेटमा काम गर्दा गर्दै अब सबैभन्दा पहिले उहाँहरूले न्याय अन्याय छुट्याउने भन्दा पनि कसरी पैसा कलेक्सन गर्ने नेसनमा होइन, ठुल्ठुलो काम गर्ने उहाँहरूको ऊ थियो होला, त्यसरी उहाँहरूले हेर्नुभयो र आरएनडीको अभाव कहिलेकाहीँ हुनसक्छ र आरएनडी त्यति सहज रूपमा पनि हुँदैन थियो, त्यो समय लाग्थ्यो। तर जे भए पनि उहाँहरूले ल्याउनु भयो, तर पछाडि महसुस गर्नुभयो यो गलत हो, त्यहाँबाट ब्याक हुनुपर्छ, त्यो नै सबैभन्दा ठुलो कुरा हो। किनभने लेसन भन्ने कुरा होइन 100% कहिले पनि सबै कुराहरू राइट हुन्छ भन्ने छैन।
अब सरकारको हनीमुन पिरियड 100 दिन पनि काटी पनि सकेको छ। सरकारको शैली, कामको तौर तरिका र चाहिँ त्यसले केही तात्विक रूपमा अन्तर आएको यहाँले केही महसुस गर्नुभएको छ कि के छ?
मैले हेर्दाखेरि के हुन्छ भन्दाखेरि एजुकेसनमा के नयाँ कुरा आयो भन्दाखेरि
अथवा इन जेनरल सुशासन जेसुकै पनि विषय
होइन, मेरो आफ्नो डोमेनभित्र होइन के आयो भन्दाखेरि ट्याक्स आयो, त्यो गलत भयो। ट्याक्सको सट्टा अरू धेरै कुराहरू, एउटा तपाईँलाई म सानो कुरा सेयर गर्छु। इन्डियामा गभर्मेन्टले प्राइभेट सेक्टरमा को कलेज युनिभर्सिटीहरू सबैले 10% स्कलरसिप दिनुपर्छ भन्ने खालको एउटा गभर्मेन्टले म्यासेज पुर्याइदियो। गभर्मेन्टले त्यो गरिसके पछाडि के भयो भने त्यहाँ एउटा मुद्दा पर्यो। त्यो मुद्दा चाहिँ के त भन्दाखेरि त्यो 10% स्कलरसिपको एगेन्स्टमा मुद्दा पर्यो र कोर्टले के डिसिजन गरिदियो भने त्यो स्कलरसिप जुन विद्यार्थीले पाएको छ त्यो बराबरको मिनिमम कति लाग्छ त नेसनल स्ट्यान्डर्डमा हामीले हायर एजुकेसनमा पर इयर त्यो बराबरको पैसा चाहिँ कलेजहरूलाई दिनुपर्छ। अर्थात् यदि कुनै कलेजले दिन्छ भने उसले उसको कोषमा होइन स्कलरसिपको पैसा देखिनु पर्यो भनेर, मतलब न्याय र अन्यायको कुराहरू मात्रै भनेको, हामीसँग त्यो सम्भव छ छैन थाहा छैन, त्यस्तो कुराहरू।
उसको कोषमा देखिनु पर्यो,
अनि जस्तो अघि मैले भने जुन तपाईँको विदेशी विश्वविद्यालयको एफिलिएसन नेपालमा छ भनिन्छ नि, त्यो कुरा नेसनको पर्पोजसँग कहीँ पनि लिङ्क भएको छैन। त्यसले गर्दाखेरि यो चिन्ताको विषय हो। चिन्ताको विषय एउटा क्यापिटल फ्लाइटको विषय एउटा विषय भयो, दोस्रो विषय स्टुडेन्ट्सको सेक्युरिटीको विषय भयो होइन, तेस्रो कुरा एक्सप्लोइटेसनको कुराहरू पनि हुन्छ, चौथो कुरा भनेको जो इन्भेस्टर छ त्यो इन्भेस्टरहरूले इन्भेस्टमेन्ट गरेको जुन क्यापिटल छ त्यो क्यापिटल डुब्यो भने कसको डुब्छ त? त्यसले गर्दाखेरि कसैलाई एक्सप्लोइट गर्ने, नेसनले एक्सप्लोइट गर्ने भन्दा पनि कुनै पनि सेक्टरमा अपर्च्युनिटी उसले क्रिएट गर्छ भने सेक्योर्ड वेबाट गर्यो भने त्यसले उत्पादन बढिदिन्छ भन्ने लाग्छ। त्यसैले यसमा पनि प्रचुर मात्रामा चाहिनुपर्ने चाहिँ के अरे रिसर्च एन्ड डेभलपमेन्ट हुन सकेको छैन। अनि बाँकी कुरा तपाईँले सोध्दै हुनुहुन्थ्यो, सरी मैले भने के पोजिटिभ लाग्छ भने यो मेरो एकदमै पर्सनल धारणा हो। अहिलेको गभर्मेन्टले बिचौलियाको सँगको जुन नेटवर्क हो, हिजो सरकार थियो तर सरकारसँग कहिले पनि सत्ता थिएन नेपालको कन्टेक्स्टमा।
आजको सरकारसँग सत्ता पनि छ
हो, म त्यही भन्दै होइन, त्यो के त भन्दाखेरि मैले धेरै कुराहरू भनिरहनु पर्दैन, होइन, मैले धेरै कुरा भनिरहनु पर्दैन, तर यो सरकारले सत्ता फेरि यहाँ मोनोपोलीको कुरा मैले भने, मोनोपोली हुनुपर्छ भन्ने कुरा क्या, सरकार सत्ता मोनोपोली हुनुपर्छ त्यहाँनिर, होइन। त्यो मोनोपोली भने के त भन्दाखेरि कानुनले, नियम कानुन विथ ट्रान्सपरेन्सी को रूपमा सरकार चल्नुपर्छ। त्यो सरकार हिजो थिएन नेपालको कन्टेक्स्टमा। जतिखेर नेपालमा तपाईँको चाहिँ प्रजातन्त्र आयो, प्रजातन्त्र पछाडि, प्रजातन्त्रभन्दा पहिले पनि थियो होला, त्यो धेरै कुरा थाहा छैन, तर पछिल्लो डेटमा नेपालमा सरकार एउटा ठाउँमा र सत्ता अर्को ठाउँमा जहिले पनि थियो। त्यसले गर्दाखेरि करिब करिब यो अल्टिमेट एउटा चाहिँ के अरे फ्रस्ट्रेसन यो केही समय अगाडि आएर यो नयाँ गभर्मेन्ट आयो, होइन। र अर्को कुरा के हो भने कुनै पनि सरकारले मेरो सरकार छ सत्ता अर्को ठाउँमा होस् भन्ने चाहँदैन थियो, तर एउटा बाध्यता थियो, त्यो कल्चरल रूपमा बिल्डअप भएको थियो क्या। यो कल्चरलाई ब्रेक गर्नु थियो कुनै न कुनै एउटा अवस्थामा।
अहिले भयो।
र अहिलेको सरकारले त्यसलाई ब्रेक गर्ने प्रयास गरेको देखिन्छ, होइन। कतिसम्म उनीहरू सक्सेस हुन्छन् थाहा छैन, तर यो यदि सफल भयो भने, यो सरकारले जुन ब्रेक गर्न खोजेको छ त्यो ब्रेक गर्यो भने नेपालमा हरेक सरकारहरूसँग सत्ता पनि हुन्छ।
अब अलिकति सवाललाई जम्प गरेर यहाँले निकै नै स्ट्रेस दिएर पर्पसको कुरा पनि गरिरहनु भएको छ। कान्तिपुर सिटी कलेजले एउटा फरक शैली, फरक धार, अरूभन्दा अलग्गै ढङ्गबाट विद्यार्थीहरू ग्रुम गरेको, हामीले यो कुरा चाहिँ उनीहरूलाई इन्जेक्ट गरिरहेछौँ, उनीहरू पृथक छन् भन्ने केही छ?
एक्ज्याक्टली कुरा के हो भने हामी भनेको एफिलिएटेड कलेज भन्छ नेपालमा। एफिलिएटेड कलेज भनेको त बुझिहाल्नुहुन्छ, हाम्रो डिपेन्डेन्सी छ
करिकुला, सिलेबस
करिकुलम, होइन, सिधै हाम्रो डिपेन्डेन्सी छ त्यहाँनिर। र कतिपय नियम र कानुनहरू विश्वविद्यालयको हामीले फलो गर्नुपर्छ, होइन। थोरै मात्रै केही पार्टहरू हामीले फलो गर्छौँ र त्यसमा हामीले के गर्न सक्छौँ भन्ने कुरा र कान्तिपुर सिटी कलेजले के गरिराखेको छ भन्ने कुरा चाहिँ थोरै म यो पर्पससँग मैले जोडेँ। हाम्रो स्ट्राटेजिक प्लान छ। स्ट्राटेजिक प्लानमा हाम्रो पर्पस क्लियर छ। पर्पस के हो त भन्दाखेरि कान्तिपुर सिटी कलेजले चारवटा एरियामा, चारवटा डोमेनमा स्टुडेन्ट्सहरूलाई सिकाउँछ, पढाउँछ, तयार गर्छ। र त्यस पछाडि चारवटा भनेको के त भन्दाखेरि एउटा नलेज, दोस्रो स्किल, तेस्रो लिडरसिप र अर्को चाहिँ इम्प्याक्ट। हाम्रो क्लियर पर्पस के हो भने अबको दिनमा स्टुडेन्ट्सहरूलाई फाइनल इक्जामको तयारी गराएर विद्यार्थीलाई त्यहाँबाट पास गराउने मात्रै होइन, मार्केटको लागि तयारी उनीहरूलाई गराउनु पर्यो। र कतिपय अर्को कुरा चाहिँ के हो भने यो पर्पस हाम्रो कहाँबाट आयो त भन्दाखेरि हामीले एउटा स्टडी गरेका थियौँ, हाम्रो विद्यार्थीहरू कति इम्प्लोइ भए, कति भएनन्, कस्तो विद्यार्थी चाहिँ फुल इम्प्लोइ भए, होइन, कस्तो विद्यार्थी भएनन् भन्दाखेरि केही राम्रो विद्यार्थीहरूले पनि अपर्च्युनिटी लिन सकेनन्, एका दुई।
हजुर,
त्यसमा करिब करिब झन्डै 2-3% स्टुडेन्ट्सहरूले चाहिँ राम्रो क्लासमा हरेक उसमा चाहिँ राम्रो राम्रो गर्ने विद्यार्थीहरूले तिनीहरूले पनि अपर्च्युनिटी पाएनन्, होइन। अनि त्यस पछाडि अपर्च्युनिटी पाउँदै नपाउनेमा के त भन्दाखेरि रेगुलर कलेज नआउने, टिचर्सहरूसँग कन्ट्याक्ट नगर्ने, टाइममा तपाईँको प्रोजेक्टहरू सबमिट नगर्ने, टाइममा तपाईँको असाइनमेन्टहरू सबमिट नगर्ने, होइन। अनि त्यस पछाडि ढिलो कलेज आउँदाखेरि ढिलो कलेज आउने, त्यस्तो विद्यार्थीहरूको चाहिँ इम्प्लोएबिलिटी एकदमै कम देखियो। तर समस्या कहाँनिर छ भने राम्रो विद्यार्थी पनि 2-3% विद्यार्थी चाहिँ के भयो त, ऊ चाहिँ राम्रो अपर्च्युनिटी उसले पाउन सकेन, त्यस पछाडि हामीले के रहेछ भनेर त्यसको पछाडि हेर्दाखेरि उसमा नलेज सफिसियन्ट छ होइन, स्किल, लिडरसिप र इम्प्याक्ट तिनटै चिजमा उसले उसको थिएन।
पाएन।
हाम्रो युनिभर्सिटीको करिकुलमले के गर्छ भन्दाखेरि एउटा नलेजको कुरा मात्रै गर्छ, अलिअलि स्किलको पनि कुरा गर्छ, तर त्यो डोमिनेटेड लेभलमा छ स्किलको कुरा। हाम्रो सबैभन्दा प्रायोरिटी भनेको नलेज हो। नलेज मात्रै होइन, नलेज अब हरेक ठाउँमा छ। त्यो तपाईँको चाहिँ के अरे ल्यापटपमा छ, तपाईँको के अरे स्मार्टफोनमा छ, तपाईँको एभ्रिवेयर तपाईँको इन्फर्मेसन होइन एभ्रिवेयर छ। तपाईँ नलेज जहाँबाट पनि लिन सक्नुहुन्छ, तर स्किल, लिडरसिप र इम्प्याक्ट भन्ने कुरा युनिभर्सिटी कलेजबाट अब पाउनुपर्छ भनेर हामीले यो चारवटा तिनवटा अलग्गै डोमेनमा हामीले हेभिली काम गरेका छौँ। कान्तिपुर सिटी कलेजको सबैभन्दा मेजर कुरा नै के हो त भन्दाखेरि हामी यो चारवटा डोमेनमा काम गर्छौँ। यो अलग्गै फिलोसफी हो, यो यसलाई कन्सियस एजुकेसन फिलोसफी भन्छ यसलाई। त्यो फिलोसफीमा हामी काम गर्छौँ अहिले होइन। ओके, हाम्रो त्यो एउटा पर्पस क्लियर भयो। त्यो पर्पसको हरेक चिजहरूलाई हामीले अलाइन गर्दै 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 त्यस पछाडि हामीले करिब करिब 40-50वटा जति हामीले गोल बनाएको छौँ। त्यस पछाडि 100+ तपाईँको चाहिँ तपाईँको केपिआइजहरू, कि पर्फर्मेन्स इन्डिकेटरहरू कलेजको हरेक डिपार्टमेन्ट उसको चाहिँ हामीले बनाएको छौँ। त्यसले गर्दाखेरि हरेक स्टुडेन्ट्स चाहिँ के छ त भन्दाखेरि त्यो सिस्टमभित्र चाहिँ समाहित छ। त्यसले गर्दाखेरि एभ्री स्टुडेन्ट्सले इक्वल अपर्च्युनिटी केसिसीमा पाउँछ र त्यो के केमा पाउँछ भन्दाखेरि चारैवटा डोमेनमा उसले चाहिँ पाउँछ। त्यो नै फरक हो। हामीले यसमा एकदमै हाइली स्ट्रेस दियौँ। सायद हामीले काम गरेको त यसमा लामै समय भयो, तर हामी कहाँ त्यो प्र्याक्टिस नभएकोले गर्दाखेरि यसलाई इम्प्लिमेन्टेसन गाह्रो भएको थियो। करिब करिब हामीले करिब करिब 3 वर्ष, 2-3 वर्ष, 3 वर्ष जति भयो।
यो इम्प्लिमेन्ट भएको कति भयो? अनि यसको चाहिँ इम्प्याक्ट कस्तो भइरहेछ?
यसको इम्प्याक्ट त होइन, यो पाइलटिङमा छ अहिले।
आइसक्ने बेला भएको छैन।
यो चारवटा डोमेनमा चाहिँ अब एज अ पाइलटिङ नै हो यो। कतिपय क्लासमा हामीले फुल इम्प्लिमेन्ट गरेका छौँ, कतिपय क्लासमा हामीले इम्प्लिमेन्ट पनि थोरै थोरै इम्प्लिमेन्ट गरेका छौँ, तर यसको रिजल्ट वन्डरफुल छ।
अनि अर्को सवाल यहाँले आरएनडीको,
एभ्री स्टुडेन्ट्सले आफ्नो कुरालाई प्रष्ट रूपमा कहीँ पनि राख्न सक्ने अवस्था हामीले क्रिएट गरेका छौँ।
यहाँले आफूले अर्को सवाल चाहिँ धेरै उठाइरहने एउटा चाहिँ आरएनडीको पनि हो। यो चाहिँ केसिसीमा चाहिँ यो अब आरएनडीको चाहिँ होइन विङ्स पनि छ, तर त्यस्तो कतिको फङ्सनल छ, त्यसले चाहिँ कतिको पर्फर्म गरिरहेछ, त्यसको चाहिँ अवस्था के हो?
हो, एक्ज्याक्टली।
के त्यस अर्थमा नि फरक शैली फरक धार छ?
हामीले चाहिँ के गर्छौँ भने इन्स्टिट्युसनल लेभलको आरएनडी हामीले रेगुलर गरिरहेको हुन्छौँ, नम्बर 1। नम्बर 2, हामी कहाँ रिसर्च प्रोग्रामहरू छैन।
कुनै केस स्टडी केस यसो बताइदिन मिल्छ उदाहरणका लागि चाहिँ आरएनडीको?
जस्तै म भन्छु, हामीले इन्स्टिट्युसनल रूपमा हामीले लट अफ आरएनडी गरेका छौँ, तर अब स्टुडेन्ट्सको लेभलमा के त भन्दाखेरि हामीसँग रिसर्च प्रोग्राम छैन। रिसर्च प्रोग्राम नभएपछि त्यस्तो ठुल्ठुलो रिसर्चहरू हामी कहाँ हुँदैन। हामी कहाँ हुन्छ भने कस्तो हुन्छ भने स्टुडेन्ट्सले लर्न गर्ने, सिक्ने डिफ्रेन्ट प्रोजेक्ट्सहरू हुन्छन् होइन। कुनै प्रोजेक्ट्सहरू असाइन गरिन्छ, त्यस पछाडि स्टुडेन्ट्सहरूले चाहिँ त्यहीँबाट रिसर्च पेपरहरू तयार गर्छ, उनीहरूले सेमिनार गर्छ, वर्कसप गर्छ। यस्ता पार्टहरू चाहिँ म्याक्सिमम् हुन्छ केसिसीमा। यो पार्टहरू धेरै छन् होइन, तर त्यो मेजर रिसर्चहरू चाहिँ हुँदैन, इन्स्टिट्युसनल रिसर्च चाहिँ हुन्छ। जस्तै हामीले लास्ट 5 इयर्सबाट हामीले यो सिएम मोडलमा हामीले अबको युगमा कस्तो खालको एजुकेसन मोडलले वर्क गर्छ र हामीले लर्निङ डिजाइन कस्तो हुनुपर्छ हाम्रो भन्ने खालको हामीले रिसर्च गरेका छौँ। त्यो मेरो बुक पनि निक्लिएको छ, Beyond Lecture Hall the Reimagining Higher Education भन्ने त्यो बुकमा धेरै कुराहरू मैले लेखेको छु त्यसमा। त्यस पछाडि दोस्रो हामीले के गरेका छौँ भने पोर्टफोलियो बेस्ड लर्निङ डिजाइन भनेर अर्को एउटा निकालेका छौँ। त्यो लर्निङ डिजाइनमा चाहिँ हामीले त्यसको चाहिँ करिब करिब त्यसको डकुमेन्टेसनदेखि लिएर धेरै कुराहरू हामीले करिब करिब अब त्यो प्रोटोटाइपिङमा हामी गइरहेछौँ अहिले, होइन? त्यो रिसर्च हाम्रो कन्टिन्यू छ। त्यस पछाडि हामीले डिफ्रेन्ट अरू विदेशी विश्वविद्यालयहरूसँग पनि बसेर सानसानो रिसर्चहरूको कामहरू हामीले गरेर राखेका छौँ। तर अब त्यो लेभलको हायर लेभलको रिसर्च प्रोग्रामले गर्ने खालको त्यस्तो खालको रिसर्च त छैन, त्यो सम्भवै छैन हामी कहाँ।
अब अन्त्यतिर यहाँलाई मैले नउठाएको सवाल तर यहाँकै आफूमा चाहिँ चलेको कुनै सवाल, कसैलाई केही भन्न खोजेको विषय छ भने कुनै पनि सरकारवालाहरूलाई त्यस्तो कुरा बताइदिनु।
के अब मैले कमेन्ट गर्ने त होइन, तैपनि मलाई ओभरअल हायर एजुकेसनमा अहिले भर्खरै नवनियुक्त भाइस चान्सलर जानुभएको छ, उहाँप्रति मलाई विश्वास पनि छ।
कुन चाहिँ युनिभर्सिटी?
त्रिभुवन विश्वविद्यालय, प्राध्यापक भोला थापा उहाँ जानुभएको छ। मलाई विश्वास छ त्रिभुवन विश्वविद्यालयले जे प्रोग्रामहरू चलाउँछ सेन्टर अफ एक्सलेन्सको रूपमा जानुपर्छ र त्रिभुवन विश्वविद्यालयसँग ठुलो रिसोर्सेस छ, त्यो रिसोर्सेसलाई नेसनको आरएनडीमा प्रयोग गर्नुपर्छ भन्ने लाग्छ मलाई, नम्बर वान। त्यस पछाडि मास एजुकेसन दिने युनिभर्सिटिजहरू कुन कुन हुन्, रिसर्च युनिभर्सिटिजहरू कुन हुन् भन्ने कुराहरू त्यो आइडेन्टिफाई गभर्मेन्टले पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई। र अबको दिनमा त्यो हुन्छ भन्ने विश्वास गर्छु। तपाईँले अघि एउटा गभर्मेन्टको कुरा भन्दै हुनुहुन्थ्यो मलाई। मलाई के हो भने गभर्मेन्टको धेरै कमेन्ट गर्ने बेला भइसकेको छैन, किनभने धेरै बिग्रेको ठाउँबाट उठाउनलाई धेरै समय नै लाग्छ। त्यो जादुको छडी होइन कि आज गयो त्यो भोलि सबै कुरा टाकटुक हुन्छ भन्ने कुरा थाहा छैन, हुँदैन। त्यसले गर्दाखेरि राम्रो कामको लागि केही समय पर्खिनु पनि पर्छ। र राम्रो काम मैले भनिहालेँ, जुन गभर्मेन्टले अनावश्यक नेटवर्कसँगको जुन एउटा सम्बन्ध थियो त्यो टुटाउने प्रयास गरेको छ, त्यसलाई कन्टिन्यू गरोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। र बाँकी दिनमा जति पनि पोलिसी ल्याइन्छ, जति पनि के भन्छ अन्य कुराहरू ल्याइन्छ, सरकारले ल्याउँछ, त्यो चिजहरू न्यायपूर्ण होस् भन्ने, न्यायको र अन्यायको दृष्टिकोणबाट पनि त्यसलाई जाँच्न जरुरी छ र सफिसियन्ट आरएनडी गरेर आउँ भन्ने लाग्छ मलाई।
अन्तिममा उच्च शिक्षा नीति नेपालमा पहिला पनि मैले यहाँलाई सवाल गरेको, उच्च शिक्षा नीति पनि छ र भन्ने कतिपय मान्छेले भन्छन्, यहाँलाई नै सवाल भयो। र चाहिँ यो उच्च शिक्षा नीति भन्दा बित्तिकै यो चाहिँ हुनुपर्छ भनेर यहाँको आफ्नै अवधारणा चाहिँ इनपुट एडभाइस छ भने बताइदिनु।
मैले एउटा सानो रिसर्च गर्न खोजेको थिएँ, नेपालमा कस्तो खालको शिक्षा नीतिले, मैले आर्टिकलहरू पनि लेखेको छु, कस्तो खालको शिक्षा नीति आवश्यक छ,
एक लाइन क्रक्समा सटिक।
होइन कस्तो छ भन्ने खालको कुराहरू मैले हेरेको थिएँ। तर मैले नेपालको कन्टेक्स्टमा नेपालको एक्ज्याक्टली हायर एजुकेसन पर्पस के हो भन्ने कुराहरू मैले खोज्दाखेरि मैले कहीँ पनि भेटिनँ। फ्रेगमेन्टेड लेभलमा छ, कुनै ठाउँमा के लेखेको छ, कुनै ठाउँमा के लेखेको छ, कुनै ठाउँमा के लेखेको छ, तर यो चिज हो र त्यसलाई चाहिँ समाएर हामीले जानुपर्छ भन्ने लेभलमा मैले पाइनँ। त्यो दुःखद कुरा हो त्यो,
त्यसकारण त यहाँ त एजुकेसनमा वर्षौँदेखि लागिरहनु भएको छ, यहाँले एडभाइस गर्न सक्नुहुन्छ नि यो चाहिँ मूल कुरा चाहिँ यो हुनुपर्छ।
होइन? त्यो यो चिजहरू भनेको एगेन आरएनडीको कुरा हो, होइन? नेसनमा ठ्याक्कै मैले यो शब्द भनेर यसलाई लागू गर्नुपर्छ भन्ने भन्दा पनि यसमा क्ल्यारिटी हुन जरुरी छ। यो आरएनडीको विषय नै हो फेरि एगेन, होइन? यो विषयमा क्ल्यारिटी
हामीले पक्रिन नसकेको कुरा के हो यहाँले भनिदिनु भयो भने त हामीले त्यो कुरालाई पक्रिने भन्ने आइहाल्छ।
त्यही नै होइन, होइन, होइन। जबसम्म त्यो क्लियर हुन्छ नि, जब क्लियर हुन्छ बाँकी चिजहरू आफै मिल्दै जान्छ, आफै क्लियर हुन्छ। मैले यो त धेरै आर्टिकलमा लेखिसकेको छु, होइन? कसरी जानुपर्छ, के जानुपर्छ भन्ने कुराहरू मैले मेरो रिसर्च पेपर नै छ, होइन, त्यो पार्टमा। तर के भन्छु भने यहाँबाट चाहिँ मैले भन्दाखेरि नेसनको हायर एजुकेसनको पर्पस के हो, र हायर एजुकेसनमा विदेशी विश्वविद्यालयको कन्ट्रिब्युसन कहाँनिर कसरी रहन सक्छ भन्ने कुराहरू त्यो पर्पसमा अलाइन भएन भने यसले धेरै कुराहरूमा हार्म गर्छ।
हजुर।
र अहिले कलेज सञ्चालन गर्ने सञ्चालकहरूलाई पनि ठुलो हार्मफुल हुनसक्छ यो विषय।
हजुर।
त्यसैले अहिले नै सचेत भएर सबैले नेसनल पर्पसमा अलाइन गरेर हरेक चिजहरू जान जरुरी छ।
यहाँका सङ्कल्पहरू साकार हुन्, यहाँका हरेक सङ्कल्पहरूले सिङ्गो नेपाली समाजलाई अर्थ राखोस् र यहाँका हरेक परियोजनाहरू सफल हुन्। हाम्रो निमन्त्रणमा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much. कहिलेकाहीँ अब यसो आफ्नो विचार राख्ने मौका दिनुहुन्छ, बोलाउनुहुन्छ, आउने गर्छु। धन्यवाद यो पटक पनि। Thank you so much. राम्रो राम्रो विषयहरू निकाल्नुभयो, खुसी लाग्यो।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर प्रहलाद कार्की, कान्तिपुर सिटी कलेजका प्रेसिडेन्ट। उहाँसँगको यो रसमय र फरक शैलीको कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर सधैँ जस्तै यहाँहरूमाझ आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।